दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी बारेकोट गाउँपालिका वडा नम्बर 4 को लाग्नमा बदेल व्यवसाय गरिराख्नुभएका एकजना दाजु भेटिनु भएको छ र आज चाहिँ यो राघ भन्ने स्थानमा केही समय अगाडि यता ल्याउनु भएको रहेछ। यतैतिर बदेल पालन गरिराख्नु भएको छ। धेरै 30-35वटा नै बदेलहरू छन्। म उहाँसँग चाहिँ सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
परिचय चाहिँ एकचोटि भनिदिनु पर्यो।
मेरो नाम चाहिँ कमल रावत अनि मेरो फर्मको नाम टाकुरी पशुपन्छी फर्म, बारेकोट 4, जिरी, जाजरकोट।
हजुर हजुर। हजुरले यो धेरै बदेलहरू पालन गर्नुभएको रहेछ।
हजुर
यो चाहिँ धेरैले यो बारेकोट क्षेत्रमा एकदम यसको विषयमा प्रचार प्रसार भइरहेको हामीले सुनेका थियौँ।
हजुर।
यो यति धेरै बदेलहरू चाहिँ कहिलेदेखि पालन गर्न थाल्नुभयो र कहिलेदेखि यो व्यवसायतर्फ हजुर चाहिँ संलग्न हुनुभयो, अलिकति यसको विषयमा।
बदेल पालन सुरु गरेको त खासै धेरै भएको छैन, धेरै भएको छैन भन्ने हो भने पनि लगभग लगभग धेरै भएको छैन भन्दा भन्दै अब 6-7 वर्ष भइसक्यो होइन।
हजुर, 6-7 वर्ष।
6-7 वर्ष। त्योभन्दा पहिले चाहिँ हामीले बङ्गुर पाल्थ्यौँ।
हजुर।
बङ्गुर पालेको त धेरै वर्ष भइसक्यो, त्योभन्दा लगभग कोही चाहिँ 16-17 वर्ष भयो।
हजुर।
अनि यो चाहिँ बदेल क्रस भएको भर्खर भर्खर नै हो।
अनि यो अलिकति एउटा रोचक विषय चाहिँ के रह्यो भने बङ्गुर पालन चाहिँ सबैले गरिरहेका हुन्छन्, यो बदेल त एउटा जङ्गली जनावरभित्र नै पर्ने कुरा हो र यो बदेल फर्म, यो बदेलहरू चाहिँ बङ्गुरबाट यो बदेलमा चाहिँ रूपान्तरित भएको चाहिँ यो कसरी भयो नि, अलिकति यो विषयमा पनि।
हजुर हजुर हजुर। त्यो चाहिँ त्यही मैले भन्दै थिएँ, हामी 14-15 वर्ष भयो झन्डै यो बङ्गुर पालन क्षेत्रमा लागेको होइन।
हजुर हजुर
हामीले चाहिँ घरायसी रूपमा पाल्ने अनि जङ्गलतिर छोड्ने। हामी अब जङ्गल प्रशस्त भए हुनाले जङ्गलतिर छोडिदिने, उतैतिर चढ्थे।
हजुर
त्यही जङ्गलतिर चढ्ने क्रममा चाहिँ त्यहाँ बदेलसँग क्रस भएर बदेल आएको होइन।
हजुर हजुर।
अनि अहिले त अब त्यो बदेलसँग फेरि बदेल क्रस हुँदा फेरि बदेल क्रस हुँदा अहिले थुप्रै भइसक्यो।
ए अहिले
सुरुमा चाहिँ 2-3वटा मात्रै, 3वटा जन्मेको थियो सुरुमा।
त्यसो भने अहिले जति पनि एउटा त्यो बदेलहरू छन्, हेर्दादेखि लिएर सबै कुरामा त्यो जङ्गली बदेल सरह नै छन् है।
अहिले त बदेल जस्तै नै देखिन्छ। अब सुरुमा त मलाई नै थाहा थिएन, मैले जङ्गली बदेल देखाएको थिइनँ कस्तो हुन्छ भन्ने कुरा होइन।
हजुर। हजुर
आफ्नो घरमा जन्मिसकेपछि पछि मैले देखेँ, ठ्याक्कै हुँदो रहेछ होइन, सेम सेमै हो अहिले, त्यस्तो हुन्छ।
हजुर हजुर। यो बदेल व्यवसायबाट चाहिँ अहिले 5-6 वर्ष नै भयो भन्नुभयो यो व्यवसाय गर्न लागेको।
हजुर हजुर हजुर।
यसबाट चाहिँ आम्दानीको स्रोत चाहिँ आम्दानी चाहिँ कतिको भइरहेछ अथवा के कस्तो छ यो विषयमा पनि अलिकति दर्शकहरूलाई।
अनि आम्दानीको कुरा गर्नुपर्दा आम्दानी त यस्तै हो, मैले भने नि अब राख्ने पैसा कसैलाई नहुँदो रहेछ होइन, राख्ने पैसा नहुँदो रहेछ।
हजुर हजुर हजुर।
अब काम चलाउनलाई, खानपिनलाई, सबै कुरा गर्नलाई चाहिँ यही व्यवसायले धानिरहेछ मेरो एकदम।
यसैबाट हजुर सबै कुराहरू जति पारिवारिक आर्थिक एउटा व्यवस्थापनदेखि लिएर सबै कुरा यही।
पारिवारिक सबै सबै यसैले हो। मेरो त अब मैले अब जेन तेन अलिअलि म पढिरहेको छु होइन, बिचमा पढाइ छाडेको थिएँ होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ मैले लगभग ब्याचलर फोर्थ इयर होइन, हजुर पढ्दैछु।
ए अहिले ब्याचलर फोर्थ इयरमा। हजुर।
मलाई त्यहाँसम्म पढाउने पनि यही बङ्गुर हो होइन।
हजुर। ए
अनि मैले बच्चा बच्ची पढाइरहेको छु, बच्चा बच्चीलाई पढाउने पनि बङ्गुर नै हो।
हजुर
लत्ता कपडादेखि लिएर हरेक कुरा मेरो बच्चा बच्चीले जब एउटा पेन्सिल हराउँछ, एउटा कटर हराउँछ भने पनि यही बङ्गुरबाट बदेलबाट आएको पैसाले होइन किनेको हो क्या त्यो सबै।
हजुर। हजुर हजुर।
जे गर्छु मैले अहिले सबै यसैमाथि नै।
ए के लाग्छ हजुरले यो एउटा बँदेल व्यवसाय गर्दै गर्दा आफूले गरेको व्यवसायप्रतिको एउटा आफैलाई गर्व लाग्ने कुरा कतिको छ?
ठिक छ, ठिक छ एकदमै। अब पहिले पहिले त मानि जान्थेँ ठाउँ ठाउँमा, डोल्पातिर गइयो, इन्डियातिर गइयो होइन, धेरै ठाउँ घुमियो अब मजदुरी गर्नलाई।
हजुर।
अब अहिले त्यो गर्नु परिरहेको छैन।
हजुर
जस घरमै बसेर मजाले होइन, फ्यामिलीसँगै बसेर, घरमा भन्दा नि अलिकति यस्तो हिँड्नुपर्छ लेकतिर त अहिले यहाँसम्म ल्याएँ फर्म होइन, अलिकति दुःख गर्नुपर्छ, तर त्यति धेरै खासै दुःख पनि छैन।
हजुर। दुःख त गर्नै पर्छ। हजुर। हजुर
अब विदेशी दाजुभाइहरूले कति धेरै दुःख गर्नु भएको छ होइन, उहाँहरूको तुलनामा त यो त एकदम शून्य नै
हजुर। जे होस् आत्मा सन्तुष्टि त मिलेकै छ हजुरलाई।
सन्तुष्टि छ, एकदम सन्तुष्टि छ।
अनि यो हजुरको व्यवसाय यत्रो अब फर्म छ, यसमा केही राज्यबाट अथवा कुनै पशुपन्छी अब उसबाट अनुदानहरू केही प्राप्त भएको छ?
त्यस्तो केही पनि छैन अहिलेसम्म, त्यस्तो केही पनि छैन। हामी भने व्यवसायकर्मी हो, व्यवसायकर्मीले अनुदान पाउँदैन नेपालमा होइन।
हजुर हजुर हजुर।
अनुदान पाउनलाई त अब झोलामा फर्म बोक्ने, राजनीति गर्ने हुनु पर्यो।
हजुर।
हामीले त्यस्तो अनुदान चाहिँ खासै छैन।
ए खासै त्यस्तो।
पालिकाबाट चाहिँ एकपटक आएको थियो, पालिकाले खोर निर्माण गर्ने भनेर 50,000 रुपियाँ दिनुभएको थियो होइन, मैले खोर बनाएँ, त्यति नै हो अहिलेसम्मको।
हजुर हजुर। त्यो बाहेक अलिकति अलि विशेष तरिकाले चाहिँ अनुदान छैन।
छैन छैन छैन, त्यस्तो खालको छैन।
हजुर हुन्छ, धेरै रोचक कुराहरू गरियो हजुरको व्यवसाय देख्यौँ हामीले पनि धेरै खुसी लाग्यो।
हजुर
र जहाँसम्म लाग्छ हजुरको व्यवसायदेखि एउटा एक प्रकारको ज्ञान, एक प्रकारको शिक्षा चाहिँ अरूले पनि पाउनुपर्छ भन्ने लाग्छ।
हजुर हो।
ठिक छ, एउटा उदाहरणको रूपमा उभिनु भएको छ। अनि र यसको मार्केटिङको विषयमा चाहिँ हजुरले यति पालनहरू गर्नुभएको छ, मार्केटिङको विषयमा कतिको समस्या छ अथवा के कस्तो छ मागहरू?
माग चाहिँ छ, नयाँ चिज भए हुनाले अब बदेल भनेको अहिले भर्खर भर्खर आएको हो, नयाँ चिज भए हुनाले माग छ, तर माग पुगाउन एकदमै गाह्रो छ।
हजुर हजुर, माग पुर्याउन पनि गाह्रो छ है।
मेरो फर्म चाहिँ यहाँ छ, माग चाहिँ काठमाडौँमा गर्नुहुन्छ होइन, सुर्खेत नेपालतिर गर्नुभयो भने त सकिँदैन, तर हाम्रै ठाउँतिर होइन, लोकल एरियातिर सकिन्छ अलिअलि।
हजुर, ए ए ओहो हो, हजुर, हजुर। अझै हजुरले व्यवसाय गरेको यसलाई कता फालौँ के गरौँ भन्ने खालको चाहिँ छैन।
त्यो समस्या छैन अहिले।
हजुर
पाठालाई अलिकति समस्या हो, पाठापाठी त्यसरी बिक्री भएको छैन, तर मासुको लागि त्यो समस्या छैन।
हजुर हजुर,
मासु त जति कति अहिले अब फोन भइरहेको हुन्छ, यहाँ फोन लाग्दैन, उता गयो भने चाहिँ ट्राई मेसेज आइरहेको हुन्छ होइन, हामीलाई मासु चाहियो भइरहेको हुन्छ, मासुको त्यो समस्या छैन।
ए हजुर, ए ए, त्यसो भए माग पनि भइरहेको हुन्छ। हजुर, ए हजुर, हुन्छ। हजुरको एकदमै रोचक एउटा व्यवसाय जो बँदेल व्यवसाय, यो अलिकति नयाँ नौलो विषय पनि हो।
हजुर
एकदमै त्यो एउटा हामीले सुनेपछि हामी हजुरको एउटा समस्या पनि आइपुग्यौँ।
हजुर।
लाग्छ अब हजुरको यदि कसैले मासु बँदेलको मासु अथवा बँदेल नै अर्डर गर्नु पर्यो भने पक्कै पनि हजुरको नम्बरहरू पनि यसमा हामी राखिदिउँला।
मेरो नम्बर राखिदिनु होला।
हजुर हजुर, यस मार्फत पनि केही।
र यसै मैले भनिहालेँ 9745641740 मेरो मोबाइल नम्बर।
हजुर,
त्यसपछि फेसबुकमा कमल रावत, अनि युट्युब टिकटक कमल रावत जताततै जस भेटिन्छ।
हजुर, हुन्छ दाजु, नमस्कार। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई।